त हो, अब व्यवसाय मेरो छँदैछ, व्यवसायमै व्यस्त छु र पछिल्लो समयमा अब हाम्रो पार्टी नेपाल पनि हामीले भर्खरै दर्ता गरेछौँ, त्यसकै सङ्गठन विस्तारको क्रममा पनि अलिअलि व्यस्त छु।
हजुर, व्यस्त हुनुहुन्छ है।
हजुर, सङ्गीत भनेको त मैले त्यो हिजोदेखि रुचाएर आएको क्षेत्र हो मेरो, त्यो मैले भुल्नै सक्दिनँ। र सँगसँगै अब अहिलेको यो परिवेशमा हाम्रो पार्टी नेपाललाई पनि समय बराबर दिएको छु। गीत सङ्गीत, हाम्रो पार्टी नेपाल र मेरो व्यवसाय, यो तिनै क्षेत्रलाई मैले बराबर समय छुट्याएको छु।
सक्नुहुन्छ त सबै चिजलाई सँगै सँगै लैजान सकिएला?
जहाँ इच्छा हुन्छ त्यहाँ सकिन्छ, इच्छा शक्ति हुनु पर्यो र समयलाई म्यानेज गर्न सक्नु पर्यो, सकिन्छ। म त्यही समुदायको मान्छे भएको कारणले गर्दा पनि र त्यो मुद्दाको सम्बोधन हुनुपर्छ र त्यो मुद्दा सम्बोधन गर्ने बाटोमा यो समुदायले भोगेको पीडाको बाटोमा म पनि हिँड्नुपर्छ र यसको अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यले पनि मैले यो हाम्रो पार्टी नेपालमा चाहिँ लागेको हुँ। या समयको माग एउटा हो भने रहर मलाई राजनीतिमा जाने रहर होइन, यो बाध्यता हो। यो बाध्यता किन हो भन्दा यो हाम्रो पार्टी नेपालले, यो हाम्रो पार्टी नेपाल भइसकेर एउटा समुदायको मात्रै, एउटा जातको मात्रै पार्टी त यो होइन, होइन, यो समग्र हामी देशैभरिका जनताहरूको एउटा चाहिँ पार्टी हो हाम्रो पार्टी नेपाल। तर बाध्यता के हो भने आजसम्म हिजो जति बेला यो देशमा यो उसमा चाहिँ के अरे संसारमा तपाईँको मानव सृष्टि भयो, त्यो मानव सृष्टि भएदेखि नै तपाईँको यो हाम्रो समुदायले भोग्दै आएको जुन किसिमको चाहिँ यो छुवाछुत प्रथा छ, यो छुवाछुत प्रथालाई चाहिँ हामीले कानुनी तहबाट नै निमेट्यान्न पार्ने, अन्त्य गर्ने भन्ने जुन एजेन्डा होइन हाम्रो पार्टी नेपालले बोकेको छ।
कानुनमा संविधानमा त छैन नि त, छुवाछुत गर्न पाइन्छ भन्ने त छैन नि त, पाइँदैन नै भनेको छ।
होइन, पाइँदैन त भनेको होइन, कानुनमा चाहिँ तपाईँको छ छुवाछुत गर्न पाइँदैन भनेर चाहिँ तपाईँको गरेको खण्डमा चाहिँ दण्ड सजाय जरिमाना त छ, तर मेरो भनाइ चाहिँ कहाँनिर हो भने त्यो चाहिँ दण्ड सजाय जरिमाना गर्नै नपर्ने गरी र त्यसलाई मेटाउनुपर्छ। त्यसलाई चाहिँ कानुनी तहबाट नै त्यो बुँदा नै राख्नु हुँदैन, त्यो दफा नै राख्नु हुँदैन, त्यसलाई चाहिँ कानुनी तहबाट नै त्यसको चाहिँ निमिट्यान्ने पार्नुपर्छ। अब मेरो साङ्गीतिक यात्रा त 2046 सालदेखि सुरु हो।
हो।
मेरो धेरै पुरानो र धेरै लामो छ मेरो साङ्गीतिक यात्राको समय। म 2046 सालदेखि गीत सङ्गीतमा चाहिँ लागेको हुँ। अझ त्यो बाल्यकाल त त्योभन्दा अगाडि नै मैले कति गाएँ, तर जुन तपाईँको एउटा प्रमाणपत्रमा अङ्कित भएर आउने हुन्छ नि, त्यो प्रमाणपत्रको आधारमा भन्नुपर्दा त्यो प्रमाणपत्र अहिले मसँग पनि छ।
हजुर हजुर।
2046 सालदेखिबाट मैले गीत गाउँदै आएको।
अनि दाइले यो रेकर्डिङ चाहिँ आफ्नो आवाजमा गीत रेकर्ड चाहिँ कहिले गर्नुभयो?
मैले मेरो आवाजमा गीत रेकर्डिङ चाहिँ 2051 सालमा औपचारिक रूपमा मैले काठमाडौँमा आएर अनि स्टुडियोमा चाहिँ गीत रेकर्डिङ चाहिँ 2051 सालमा रेकर्ड गरेको हुँ।
हजुर, 51 साल।
त्यो बेलामा लाइभ रेकर्ड हुन्थ्यो
कता रेडियो नेपालतिरै रेकर्ड गर्नुभयो कि?
रेडियो नेपालमा। मैले त्यो समयमा रिमा रेकर्डिङ स्टुडियो अनि त्यसपछि आएर झरना सङ्गीत स्टुडियो, यो दुईवटा स्टुडियोमा चाहिँ मैले 2051 सालमा लाइभ रेकर्डिङ गरेको हुँ।
हजुर। दाइले गीत रेकर्ड गर्दा हामी त सानसानै रहेछौँ क्या।
सायद बच्चै पनि हुनुहुन्थ्यो होला एकदमै।
हजुर, एकदम बच्चा, एकदम बच्चा दाइ हो नि दाइ।
तिम्रै यादले भए म टोलाउने हिँड्दाखेरि, जसलाई नि बोलाउने आउँछ आँसु, तिमीलाई के थाहा छ मनमा व्यथा छ, भए म टोलाउने हिँड्दाखेरि, जसलाई नि बोलाउने आउँछ आँसु, तिमीलाई के थाहा छ मनमा व्यथा छ, तिमीलाई के थाहा छ मनमा व्यथा छ।
आहा आहा, बेथा छ। आहा दाइ।
जुन आफूभित्र एउटा प्रतिभा हुन्छ नि, एउटा क्षमता र प्रतिभा भन्ने हुन्छ नि, त्यो चिजलाई अलि मन फुक्दो गरी फुकाउन पाइएन र त्यो प्रतिभालाई यो जनमानसमा प्रस्तुत गर्न पाइएन भने जति नै भौतिक रूपमा सम्पत्ति भए पनि मान्छे त्यो आफ्नो प्रतिभा आफूले जनमानसमा फैलाउन पाइएन र जनमानस समक्ष पुर्याउन पाइएन भने कता कता के नपुगे नपुगे जस्तो।
हजुर, त्यसले चाहिँ सन्तुष्टि दिँदो रहेछ है। भनेपछि मैले अनुमान गरेको ठिकै रहेछ दाइ।
एकदमै हो, एकदम सही हो, हुँदो रहेछ जस्तो चाहिँ मलाई पनि लाग्छ।
हजुर हजुर
र भाइले आज ठ्याक्कै दाइको मनकै कुरा होइन, दाइको मनकै कुरा भनिदिनु भयो।
हजुर हो भने दाइलाई सबै कुरामा पैसाको हिसाबले हेऱ्यो भने, काठमाडौँमा रहनसहनको हिसाबले हेऱ्यो भने होइन, दाइको हरेक चिजलाई हेऱ्यो भने दाइलाई नपुग्दो केही पनि छैन कि। तर पनि होइन भन्नाले दाइ अब मान्छेलाई पुग्न त जति हुँदा पनि कहाँ पुग्छ होला र होइन।
त्यति साह्रै त होइन होला, होइन? पुग्दैन,
धेरै धन हुनेलाई पनि बिल गेट्सलाई पनि पुगेकै छैन भने अब तपाईँ हामीले एउटा पुगेको छैन, हाम्रो एकदम नजिकको उदाहरण विनोद चौधरीलाई पनि पुगेकै छैन होइन।
पुगेकै छैन। विनोद चौधरीलाई पनि पुगेको छैन, चौधरीलाई पुगेको छैन।
अब अरूलाई त नपुग्ला, को हो र होइन, नपुग्ला।
हामी त को हो र, होइन? तर संसार सुहाउँदो होइन, संसार सुहाउँदो बाँस कपास होइन, बाँस कपासको चाहिँ अब एउटा चाहिँ यसो संसार सुहाउँदो चाहिँ गरिएको मात्रै हो।
मरिलान त के नै छ र होइन दाइ, भए तापनि छ गरेको छ दाइले।
त्यस्तो धेरै हामी त्यति धेरै सम्पन्न पनि होइन।
दर्शकवृन्द नमस्ते, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ अन्नपूर्ण सञ्चार, त्यसै गरी वर्ल्ड वाइड न्युज नेपाल र अनि तपाईँको साथमा छु म भीम पौडेल। सदा जस्तै आज पनि म नयाँ अतिथिको साथमा उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले चिनिसक्नु भएको पनि हुनसक्छ, कतैले नचिनेको पनि हुनसक्छ, नचिनेको भए पनि यहाँलाई म चिनाइ नै हाल्छु। शिरमा चन्दन नबिर्से मायाले बाचा बन्धन असाध्यै मिठो गीतका गायक आदरणीय दाई राजन भुजेलजी हुनुहुन्छ आजको हाम्रो पाहुना। दाईलाई सर्वप्रथम म स्वागत गर्न चाहन्छु। दाई नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
धेरै पछि दाईसँग भलाकुसारी गर्ने मन हुँदा हुँदै पनि धेरै पछि मात्रै हाम्रो यो संयोग जुर्यो। अनि दाई आराम हुनुहुन्छ नि?
एकदमै ठिक छु।
अनि आजभोलि कता व्यस्त हुनुहुन्छ दाई?
आजभोलि त्यही त हो, अब व्यवसाय मेरो छँदैछ, व्यवसायमै व्यस्त छु।
हजुर
र पछिल्लो समयमा अब हाम्रो पार्टी नेपाल पनि हामीले भर्खरै दर्ता गरेछौँ, त्यसकै सङ्गठन विस्तारको क्रममा पनि अलिअलि व्यस्त छु।
हजुर व्यस्त हुनुहुन्छ है।
हजुर हजुर।
यति बेला कता गीत सङ्गीतलाई बढी समय दिइरहनु भएको छ कि पार्टी विस्तारलाई?
मैले बराबर समय दिएको छु गीत सङ्गीतलाई। अनि त्यस गीत सङ्गीत भनेको त मैले त्यो हिजोदेखि रुचाएर आएको क्षेत्र हो मेरो, त्यो मैले भुल्नै सक्दिनँ। र सँगसँगै अब अहिलेको यो परिवेशमा हाम्रो पार्टी नेपाललाई पनि समय बराबर दिएको छु। गीत सङ्गीत, हाम्रो पार्टी नेपाल र मेरो व्यवसाय, यो तिनै क्षेत्रलाई मैले बराबर समय छुट्याएको छु।
सक्नुहुन्छ त सबै चिजलाई सँगै सँगै लैजान सकिएला?
जहाँ इच्छा हुन्छ त्यहाँ सकिन्छ, इच्छा शक्ति हुनु पर्यो र समयलाई म्यानेज गर्न सक्नु पर्यो, सकिन्छ।
हजुर। यहाँको यो पार्टीको विषयमा, देशको समसामयिक परिस्थितिको विषयमा हामी बिस्तारै आउनेछौँ। यति बेला मैले दाइले असाध्यै मिठा मिठा गीतहरू गाउनुभएको छ, बजारमा थुप्रै गीतहरू दाइका छन्, असाध्यै मिठो आवाज छ दाइको। मैले अहिले यो अहिलेको समसामयिक परिस्थिति र यो पार्टीको विषयलाई भन्दा पनि मैले पहिला चाहिँ गीत सङ्गीतलाई नै जोड्न चाहन्छु, किनभने दाइ पहिल्यैदेखि गीत सङ्गीतमा लाग्नुभएको मान्छे। मैले यहाँलाई गायक नै भनेर परिचय पनि गरिसकेको छु होइन। अहिले पहिला त दाइ गायक नै हो, त्यसपछि अब नेता भने त पछाडि बल्ल अब दाइ लाग्दै हुनुहुन्छ, देशको सेवा लाग्दै हुनुहुन्छ।
म गायक
दाइ यहाँको साङ्गीतिक यात्रा लगभग कहिलेदेखि सुरु भयो?
मेरो साङ्गीतिक यात्रा त 2046 सालदेखि सुरु हो मेरो।
ओ
मेरो धेरै पुरानो र धेरै लामो छ मेरो साङ्गीतिक यात्राको समय। म 2046 सालदेखि गीत सङ्गीतमा चाहिँ लागेको हुँ। अझ त्यो बाल्यकाल त त्योभन्दा अगाडि नै मैले कति गाएँ, तर जुन तपाईँको एउटा प्रमाणपत्रमा अङ्कित भएर आउने हुन्छ नि, त्यो प्रमाणपत्रको आधारमा भन्नुपर्दा त्यो प्रमाणपत्र अहिले मसँग पनि छ।
हजुर हजुर।
2046 सालदेखिबाट मैले गीत गाउँदै आएको।
अनि दाइले यो रेकर्डिङ चाहिँ आफ्नो आवाजमा गीत रेकर्ड चाहिँ कहिले गर्नुभयो?
मैले मेरो आवाजमा गीत रेकर्डिङ चाहिँ 2051 सालमा औपचारिक रूपमा मैले काठमाडौँमा आएर अनि स्टुडियोमा चाहिँ गीत रेकर्डिङ चाहिँ 2051 सालमा रेकर्ड गरेको हुँ।
हजुर, 51 साल। हजुर,
त्यो बेलामा लाइभ रेकर्ड हुन्थ्यो
कता रेडियो नेपालतिरै रेकर्ड गर्नुभयो कि?
रेडियो नेपालमा। मैले त्यो समयमा रिमा रेकर्डिङ स्टुडियो अनि त्यसपछि आएर झरना सङ्गीत स्टुडियो, यो दुईवटा स्टुडियोमा चाहिँ मैले 2051 सालमा लाइभ रेकर्डिङ गरेको हुँ।
हजुर। दाइले गीत रेकर्ड गर्दा हामी त सानसानै रहेछौँ क्या।
सायद बच्चै पनि हुनुहुन्थ्यो होला एकदमै।
हजुर, एकदम बच्चा, एकदम बच्चा दाइ हो नि दाइ।
हो।
दाइलाई याद छ त्यति बेला रेकर्ड गर्नुभएको गीत?
त्यति बेला रेकर्ड गरेको गीतहरू त गीत त याद छ होइन, तर मैले भाकाहरू चाहिँ भने बिर्सिसकेँ।
हजुर, बिर्सनु भयो है?
किन भन्दा त्यो बेलामा अब त्यस्तो धेरै चर्चा भएन गीत सङ्गीतको होइन। चर्चा भएको भए अब सायद थाहा हुन्थ्यो होला।
त्यो बेलाको रेकर्डिङ प्रविधि पनि त्यस्तै थियो, राख्ने सिस्टम पनि थिएन। त्यो बेला हजुरहरूका गीतहरू केमा सुन्न पाइन्थ्यो दाइ? क्यासेटमा सुन्न पाइन्थ्यो कि के थियो हजुरहरूले गीत निकाल्दाखेरि चाहिँ?
त्यो बेला अडियो क्यासेटमा सुन्न पाइन्थ्यो।
अडियो क्यासेट।
अडियो क्यासेटबाट अनि टेप रेकर्डमा हालेर अनि सुन्न पाइन्थ्यो त्यो बेलामा।
हजुर हजुर, सुन्न पाइन्थ्यो है त्यो बेला पनि। भनेपछि दाइले हजुरले पहिलाका गीतहरूमध्ये कुन चाहिँ गीत याद छ? हाम्रो दर्शक श्रोतालाई पनि त सुन्न मन लागिसक्यो होला दाइको आवाज। एउटा गीत सुन्नुपर्ने भयो दाइको।
त्यति बेला त्यो बेलामा गाएको गीत सुन्नु पऱ्यो।
त्यो बेलामा गाएको गीत हजुरलाई आउने जुनसुकै गीत पनि गाउन मिल्यो, ठ्याक्कै यही भन्न मैले भनिनँ,
त्यो बेलामा गाएको त्यो बेला होइन, त्यति बेलाकै गीत गाउन पाए अझै मजा आउँथ्यो होइन।
अझै मजा आउँथ्यो होला। हजुर हजुर,
थेगो त मलाई ठ्याक्कै याद छ त्यसको, भाका पनि मलाई आयो तर शब्द चाहिँ तयारी भएन।
भाका बिर्सनु भयो।
तिम्रै यादले भए म टोलाउने हिँड्दाखेरि, जसलाई नि बोलाउने आउँछ आँसु, तिमीलाई के थाहा छ मनमा व्यथा छ, भए म टोलाउने हिँड्दाखेरि, जसलाई नि बोलाउने आउँछ आँसु, तिमीलाई के थाहा छ मनमा व्यथा छ, तिमीलाई के थाहा छ मनमा व्यथा छ।
आहा आहा, आहा दाइ, असाध्यै मिठो गीत, यति राम्रो गीत रहेछ दाइको गीत हामीले सुन्नै नपाएको रहेछ अहिलेसम्म।
Thank you. ओहो, धेरै पुरानो गीत थियो नि।
यो गीतहरू सुरक्षित कहीँ छैन दाइ?
यो रञ्जना म्युजिक इन्डस्ट्रीबाट निकालेको हो, सायद त्यो कम्पनी नै अहिले छैन होइन। सायद खोज्यो भने त भेटाउन पनि सकिन्छ होइन, नभए भने सायद गाह्रो छ होला मेरो विचार।
हजुर, गाह्रै होला, धेरै वर्ष भइसकेछ है।
धेरै वर्ष, 32-33 वर्ष अगाडिको हो, 2051 सालमा रेकर्ड गरेको गीत हो यो।
हजुर, दाइको आवाज यति मिठो छ, त्यसैमाथि दाइको उमेर हामीभन्दा त भनौँ न, हामीभन्दा दाइ सिनियर हुनुहुन्छ होइन, धेरै नै वर्ष सिनियर हुनुहुन्छ भन्नु पऱ्यो होइन। र पनि दाइको फिटनेस हेऱ्यो भने, दाइको शरीर हेऱ्यो भनेदेखि चाहिँ एकदम लोभ लाग्दो छ कि दाइ खासमा के खानुहुन्छ यसको लागि?
यो बडो रमाइलो प्रश्न सोध्नु हो है। अब यो खाएको कुरा नि गर्ने त भने।
होइन दाइ, यो अहिलेको समयमा दाइबाट हामीले सिक्नुपर्ने धेरै छ र दर्शक श्रोताहरूले पनि धेरै नै सिक्नुपर्ने छ होला जस्तो लाग्छ, किनभने फिटनेस रहनु पनि धेरै ठुलो कुरा रहेछ।
म एकदमै एकदम स्वास्थ्यको लागि सजग हुनु एकदमै राम्रो हो। यो बल्ल बल्ल यो सुन्दर धरतीमा पाएको यो जीवनलाई बचाउनु चाहिँ एकदमै ठुलो हात हुन्छ हाम्रो उसमा होइन।
एकदम एकदम हजुर, हो नि। दाइले टिप्स भनिदिनु भयो भने अरूलाई पनि सजिलो, मलाई पनि अलिअलि काम लाग्छ दाइ।
म बिहान दैनिक 4:30 बजे उठ्छु। अनि त्यसपछि मैले बिहान मनतातो खालको पानी लगभग 3 ग्लास खान्छु। अनि त्यसपछि म हल्का एक्सर्साइज, योगा, ध्यानहरू गर्छु होइन।
हजुर,
अनि त्यसपछिबाट मेरा अब दैनिक कार्यहरू सुरु हुन्छन्। अनि खाना खाने कुरामा म अलिक चुजी छु होइन। म त्यस्तो फ्याट खानेकुराहरू त्यति खाँदिनँ होइन। म खानेकुराहरू एकदम मिलाएर खान्छु होइन। र म खाना पनि एक दुई गाँस खाउँ खाउँ गरेर बस्छु कि पेटलाई अलिकति खाली राख्नुपर्छ, अलिकति कम गर्नुपर्छ होइन।
अलिकति कम गर्नुहुन्छ।
त्यो हामी टन्न फुट्ने गरी चाहिँ खायौँ भने शरीरलाई पनि गाह्रो हुन्छ र हामीलाई अब काम गर्न पनि अलिक समस्या हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो हामीले खानेकुराहरूमा चाहिँ एकदमै मिलाएर खायौँ र दैनिक रूपमा थोरै एक्सर्साइज गऱ्यौँ भनेर अनि यो दिमागलाई सधैँभरि सकारात्मक सोच राख्यौँ भने सायद उमेरले हामीलाई छेक्दैन। हामी जति नै उमेर बढी भए पनि तन्दुरुस्त र यङ देखिन्छौँ, हुन्छौँ जस्तो लाग्छ।
हजुर,
सायद यहाँले मलाई त्यस्तै देखेर भन्नुभयो कि होइन।
हो, एकदम एकदमै दाइ, हो नि दाइ, हो दाइ,
म चाहिँ अब यो खानेकुरामा र स्वास्थ्यमा अलिक सजग नै छु एकदमै।
असाध्यै यो टिप्सले चाहिँ मलाई पनि काम त गरि नै हाल्यो र सायद हामीलाई हेर्नुहुने दर्शकलाई पनि पक्कै काम गरेछ जस्तो लाग्छ।
हो हो हो।
उहाँ जस्तो मोटो मान्छेलाई अझै काम लाग्छ हेर्नु चाहिँ, हामीलाई हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ एकदमै काम लाग्छ। यसै गऱ्यो भने हामी स्वस्थ रहियो भने नै, स्वास्थ्यभन्दा ठुलो धन त केही पनि छैन होइन।
एकदमै।
स्वास्थ्य कति मूल्यवान छ भन्ने कुरा त हस्पिटलको बेडमा गएर सुत्दै गर्दा मात्रै थाहा हुँदो रहेछ कि दाइ होइन। मान्छेलाई बाहिर भइन्जेल त केही जस्तो लाग्दैन, जब हस्पिटलमा पुग्छ, बेडमा बिरामी भएर जब रोगसँग लड्नुपर्छ त्यसपछि बल्ल थाहा हुँदो रहेछ खासमा।
हामी मानवको सबभन्दा ठुलो सम्पत्ति नै स्वस्थ जीवन हो। धन पैसा सम्पत्ति भन्दा पनि हाम्रो जीवन स्वस्थ भयो भने त्यही नै ठुलो सम्पत्ति हो।
एकदमै दाइ। सम्पत्तिकै कुरा गर्दाखेरि मलाई पनि ठ्याक्कै याद आइहाल्यो दाइ, एउटा गाउँमा जन्मिनु भएको मान्छे अहिले काठमाडौँमा आएर काठमाडौँमा दाइसँग अहिले भन्नै पऱ्यो भनेदेखि काठमाडौँमा दाइको घर छ होइन, सवारी साधनहरू छ होइन, दाइलाई कहीँ जानु पऱ्यो भने आफ्नै गाडीमा सर जान सक्नुहुन्छ दाइ होइन।
एकदम।
सबै चिज छ कि दाइलाई भरिपूर्ण छ होइन, र पनि दाइ असन्तुष्ट देख्छु कि मैले।
हो र?
हो, एउटा कुरामा चाहिँ असन्तुष्ट देखिरहेको छु कि दाइलाई मैले।
होइन होला। हो, के कुरा हो त्यो आज खुलस्त गरिदिनु, भनिदिनु न, मैले पनि थाहा पाउनु पर्यो यार।
हो, बेला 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 भाइ हो कि भाइ अलिक टेन्सन छ, एउटा गीत गर्न लागेको भन्नुहुन्छ कि दाइलाई अझै पनि। यो चाहिँ असन्तुष्टि किन होला दाइ?
यो सबै चिज भएर पनि जुन आफूभित्र एउटा प्रतिभा हुन्छ नि, एउटा क्षमता र प्रतिभा भन्ने हुन्छ नि, त्यो चिजलाई अलि मन फुक्दो गरी फुकाउन पाइएन र त्यो प्रतिभालाई यो जनमानसमा प्रस्तुत गर्न पाइएन भने जति नै भौतिक रूपमा सम्पत्ति भए पनि मान्छे त्यो आफ्नो प्रतिभा आफूले जनमानसमा फैलाउन पाइएन र जनमानस समक्ष पुर्याउन पाइएन भने कता कता के नपुगे नपुगे जस्तो
हजुर हजुर, त्यसले चाहिँ सन्तुष्टि दिँदैन हुन्छ दाइ। भनेपछि मैले अनुमान गरेको ठिकै रहेछ दाइ।
एकदमै हो, एकदम सही हो हुँदो रहेछ जस्तो चाहिँ मलाई पनि लाग्छ।
हजुर हजुर
र भाइले आज ठ्याक्कै दाइको मनकै कुरा होइन, दाइको मनकै कुरा भनिदिनु हो।
हजुर, हो भने दाइलाई सबै कुरामा पैसाको हिसाबले हेऱ्यो भने, काठमाडौँमा रहनसहनको हिसाबले हेऱ्यो भने होइन, दाइको हरेक चिजलाई हेऱ्यो भने दाइलाई नपुग्दो केही पनि छैन कि। तर पनि होइन भन्नाले दाइ अब मान्छेलाई पुग्न त जति हुँदा पनि कहाँ पुग्छ होला र होइन।
त्यति साह्रै त होइन होला होइन, पुग्दैन,
धेरै धन हुनेलाई पनि बिल गेट्सलाई पनि पुगेकै छैन भने अब तपाईँ हामी त एउटा पुगेको छैन, हाम्रो एकदम नजिकको उदाहरण विनोद चौधरीलाई पनि पुगेकै छैन होइन।
पुगेकै छैन, विनोद चौधरीलाई पनि पुगेको छैन, चौधरीलाई पुगेको छैन।
अब अरूलाई त नपुग्ला को हो र होइन, नपुग्ला।
हामी त को हो र होइन, तर संसार सुहाउँदो होइन, संसार सुहाउँदो बाँस कपास होइन, बाँस कपासको चाहिँ अब एउटा चाहिँ यसो संसार सुहाउँदो चाहिँ गरिएको मात्रै हो।
मरिलाएको त के नै छ र होइन दाइ, भए तापनि छ गरेको छ दाइले।
त्यस्तो धेरै हामी त्यति धेरै सम्पन्न पनि होइन।
दाइ सम्पन्न त अब यो दाइ यति स्वस्थ हुनुहुन्छ, योभन्दा ठुलो सम्पत्ति केही पनि छैन दाइ। दाइसँग अरबौँ रुपियाँ हुँदा पनि दाइ हस्पिटलमा हुनुभयो भने त त्यसले केही पनि गर्दैन नि त होइन र दाइ। त्यही भएर यो मान्छे जे छ त्यसमा खुसी हुन सक्नु नै ठुलो कुरा हो।
खुसी हुन सक्नु हो त्यो।
दाइ यो चिजमा सन्तुष्ट हुनुहुन्छ। दाइको असन्तुष्टि मैले देखेको त एउटा चिजमा मात्रै कि अरू हुँदा हुँदै पनि होइन।
एकदमै भाइलाई मेरो एकदमै फेरि पनि धन्यवाद दिन चाहेँ, मेरो मनको कुरा भनिदिनु भयो कि आज।
दाइलाई thank you. हजुर एकदम दाइ। दाइको अहिले बजारमा अर्को एउटा मिठो गीत पनि आएको छ दाइ। हाम्रो धेरै कुराकानी अहिले लामो लामो भयो होला, दर्शक श्रोताहरूलाई अलिकति अल्छी पनि लाग्न सक्छ कहिलेकाहीँ होइन। गीत सङ्गीतको मान्छे अर्को गीत पनि सुन्न पाए हुन्थ्यो भन्ने पनि लाग्न सक्छ। दाइको शिरमा चन्दनाले बजारमा तताइ पनि रहेको छ यो चिसो समयमा। एकचोटि दर्शक श्रोताहरूलाई पनि तताइदिउँ कि दाइ?
मेरो यो अहिले यहाँ सबैले रुचाइदिनु भएको, मन पराइदिनु भएको गीत शिरमा चन्दन नबिर्से मायाले बाचा वन्दना, जसमा मलाई महिला भोकलमा हाम्रो शान्तिश्री, बहुचर्चित गायिका शान्तिश्री परियारले साथ दिएकी छिन् भने यसको लय शब्द हाम्रो चर्चित सर्जक रमेश परियारको हो।
हजुर हजुर,
त्यही गीतमा एक लाइन गाउन चाहन्छु।
ओके दाइ, हस् हस्।
जब मलाई बाडुल्किला हुन्छ तिमीले सम्झ्यौ भनेर थाहा हुन्छ शिरमा चन्दन नबिर्से मायाले बाचा बन्दन बाडुल्किला हुन्छ तिमीले सम्झ्यौ भनेर थाहा हुन्छ शिरमा चन्दन नबिर्से मायाले बाचा बन्दन नबिर्से मायाले बाचा बन्दन। धन्यवाद।
आहा दाइ, असाध्यै मिठो गीत, साह्रै मिठो गीत दाइ।
Thank you, thank you.
दाइको यति मिठो आवाज आज सुन्न पाइयो धेरै पछि। दाइसँग कुरा गर्ने मन हुँदा हुँदै पनि यत्रो समय लम्बिरहेको थियो, दाइलाई पनि आज ठ्याक्कै छोप्ने मौका पाइयो, खुसी लाग्यो। दाइको यति मिठो आवाज, यही आवाजले गर्दा पनि होला दाइलाई चाहिँ सबै चिज भएर पनि केही नभए जस्तो बनाइदिएको।
खै अब
जुन आवाजलाई चाहिँ एउटा भनौँ न दर्शक श्रोताले जुन तरिकाले सुनिदिनु पर्ने थियो त्यो सुनाउन सकिनँ कि भनेर दाइलाई दुःख लागेको होला। अरू त केही खासै दुःख छ जस्तो लाग्दैन अरू चिजमा दाइलाई। दाइ यति मिठो आवाज भएको मान्छे, गीत सङ्गीतलाई यत्रो समयदेखि निरन्तरता दिँदै आउनु भएको मान्छे, अनि फेरि अहिले दाइ चाहिँ एक्कासी यो क्षेत्र पनिबाट यो क्षेत्रबाट छोडेर अथवा यो क्षेत्रबाट फेरि अर्को क्षेत्रमा फड्को मार्दै हुनुहुन्छ, राजनीतितिर पनि दाइ हुनुहुन्छ। दाइलाई सर्वप्रथम बधाई पनि छ दाइ।
धन्यवाद, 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 धन्यवाद।
दाइलाई सफलताको शुभकामना पनि भन्न चाहन्छु। दाइ किन यताबाट फेरि त्यतातिर किन दाइ?
होइन, गीत सङ्गीत त अब मेरो एउटा प्यासनको विषयवस्तु हो।
हजुर
अब त्यसलाई मैले कति पूर्ण गर्न सकेँ सकिनँ, भाइले पनि भनिहाल्नु, म अझै पनि त्यसमा असन्तुष्टि नै छु होइन। मैले एउटा सोचे जस्तो सिर्जना, सोचे जस्तो गीत अहिलेसम्म दर्शक श्रोतामा पस्कन सकेको छैन। म त्यसमा निरन्तर लागिरहेको छु। सायद समयले साथ दिँदैछ होला, या समयले साथ दियो भने पक्कै पनि त्यो दर्शक श्रोताहरूले सुन्न पाउनुहुनेछ।
समय नआएर होला।
र अर्को विषयवस्तु यहाँले भनेको जुन राजनीतिको कुरा गर्नुभयो, यो विषयवस्तु अलिक फरक छ होइन, अलि जटिल पनि छ, फरक पनि छ। अहिलेको यो पछिल्लो राजनीतिक घटनाक्रम सँगसँगै अब देशमा नयाँ पार्टीहरू दर्ता गर्ने एउटा जुन लहर आयो र नयाँ पार्टी जुन दर्ता भयो, त्यसमा हाम्रो खगेन्द्र सुनारको नाम त पक्कै पनि यहाँहरूले देखिरहनु भएको छ, सुनिरहनु भएको छ।
एकदम एकदम।
उहाँ नै सभापति रहने गरी हामीले निर्वाचन आयोगमा हाम्रो पार्टी नेपाल दर्ता गरेका छौँ र त्यो पार्टीको सहमहामन्त्रीमा पनि म अहिले रहेर काम गरिरहेको छु। र अहिले भर्खरै मात्रै हामीले यो नयाँ पार्टी भएको हुनाले हामीले यो पार्टीको सङ्गठन विस्तारको क्रममा चाहिँ हामी लागिरहेका छौँ। विभिन्न जिल्लाहरूमा जिल्ला गठनको काम भइरहेको छ। काठमाडौँमा पनि अब यो बागमती प्रदेश अनि काठमाडौँ जिल्ला यो काम पनि भइरहेको छ। र म यसरी चाहिँ राजनीतिमा किन लाग्नुभयो भन्ने प्रश्न गर्दै गर्दाखेरि जुन हाम्रो खगेन्द्र सुनार भनेको उहाँ एउटा अभियन्ता हो, उहाँले एउटा अभियानलाई लिएर अघि बढिरहनु भएको थियो र समयको एउटा चाहिँ माग अनुसार चाहिँ उहाँले अहिले पार्टी दर्ता गर्नुभयो। र पार्टी दर्ता गर्दै गर्दाखेरि र उहाँले जुन अभियान लिएर हिँड्दै गर्दाखेरि चाहिँ उहाँले विशेष गरी यो नेपालमा, यो देशमा जति पनि हाम्रा समुदायहरू छन्, 60 लाख समुदाय, त्यसलाई हामीहरू यो नेपाली समाजले चाहिँ दलित भनेर एउटा नाम दिएको छ। मैले त्यो दलित भन्न त्यति रुचाउँदिनँ र मैले समुदाय भन्छु। अब यहाँहरूले मलाई चिन्नुहुनेले म त्यही समुदायभित्रको मान्छे हो भनेर सबैले चिनिरहनु भएको हुन्छ। र यो समुदायले पाएको पीडा, यो समाजले हिजोदेखि आजसम्म गर्दै आएको जुन भेदभाव छ, जुन पीडा छ होइन, त्यो पीडालाई र त्यो भेदभाव जुन छुवाछुतको भेदभाव छ, त्यो भेदभावलाई चाहिँ यो हाम्रो पार्टी नेपालले कसरी अन्त्य गर्न सक्छ र यसलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने खालको एउटा जेन्युन मुद्दा पनि त्यो हाम्रो पार्टी नेपालले उठाएको हुनाले पनि मलाई यो म त्यही समुदायको मान्छे भएको कारणले गर्दा पनि र त्यो मुद्दाको सम्बोधन हुनुपर्छ र त्यो मुद्दा सम्बोधन गर्ने बाटोमा यो समुदायले भोगेको पीडाको बाटोमा म पनि हिँड्नुपर्छ र यसको अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यले पनि मैले यो हाम्रो पार्टी नेपालमा चाहिँ लागेको हुँ या प्रवेश गरेको हुँ।
यो जुन हजुर यो जातित्वको कुरा उठाउँदै गर्दाखेरि छुवाछुत हुनुहुन्न, जाति यो प्रथा चाहिँ रहनु हुँदैन भनेर सबै पार्टीको एजेन्डाहरू हुन्छ कि होइन? तर एउटा यो चुनावभन्दा अगाडिसम्मको लागि मात्रै एजेन्डा देखिन्छ कि तपाईँको पार्टीले चाहिँ यो समाधान गर्न सक्छ त?
होइन, यो चुनाव आउँदाखेरि मात्रै यो मुद्दा लिएर राजनीतिक पार्टीहरू त्यो समुदायको माझमा पुग्छन् भन्ने भाष्य चाहिँ अलिक गलत पनि हुनसक्छ र त्यो हिजोका पुराना पार्टीहरूले सायद गरेको थिए पनि होला। तर यो जुन हाम्रो पार्टी नेपाल भन्ने जुन छ, यो चाहिँ अलिक फरक छ होइन। यो हाम्रो पार्टी नेपालमा चाहिँ योमा किन फरक छ भने हिजो हामी अरू पार्टीको पछि लागेर होइन, अरू पार्टीको अगुवाई गर्ने साथीहरू नै हुनुहुन्थ्यो भने उहाँहरूको पछि लागेर चाहिँ हामी हिँड्दै गर्दा त्यो पार्टीमा लाग्दै गर्दाखेरि चाहिँ पार्टीले जुन किसिमको चाहिँ हामीलाई व्हिप जारी गरेको छ, पार्टीले तपाईँ यो कुरा मात्रै बोल्नुहोस् है, बोल्नुपर्छ भनेर जुन किसिमको हामीलाई व्हिप जारी गरिन्थ्यो त्यो अन्डरमा रहेर हामीहरू बोल्नुपर्ने थियो भने, किन भन्दा त्यो पार्टीको अगुवा गर्ने अगुवाहरू अरू नै हुनुहुन्थ्यो भने हाम्रो पार्टी नेपालमा चाहिँ त्यो पार्टीको लिड गर्ने र त्यो पार्टीको अगुवा व्यक्ति नै अब हाम्रै समुदायको मान्छे र फ्रन्ट लाइनमा नै उहाँ नै देखिएको हिसाबले र हामीले भोलि पार्टी दर्ता गर्दै गर्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ चुनाव जितेर चाहिँ हामी राज्यको नीति नियम बनाउने र त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा हामी नै पुग्यौँ भने चाहिँ पक्कै पनि यसलाई चाहिँ हामीले जरैदेखि निमिट्यान्न पार्न सक्छौँ कि भनेर पनि यो अलिक फरक हो।
के चिजमा चाहिँ फरक छ तपाईँसँग? हजुर, यस्तो पनि कतै उहाँले पनि तपाईँहरूलाई भऱ्याङ बनाएर एउटा सत्तामा जाने एउटा दाउ मात्रै बनाउनु भएको हो?
होइन, त्यो उहाँले यस्तो व्यक्तिगत जीवनलाई चाहिँ उहाँले त्यस्तो दाउमा चाहिँ पक्कै पनि राख्नु भएको छैन। किन भन्दा हामीले पनि उहाँलाई राम्रोसँग बुझेर होइन, उहाँका कुराहरू हामीले राम्रोसँग सुनेर उहाँलाई राम्रोसँग बुझेर मात्रै हामीले उहाँलाई साथ र सपोर्ट दिएको हौँ। त्यस कारणले गर्दाखेरि उहाँलाई त्यस्तो व्यक्तिगत लालच र व्यक्तिगत स्वार्थ त्यस्तो केही छ जस्तो लाग्दैन। यदि उहाँले त्यस्तो गर्नुभयो भने पनि उहाँलाई खबरदारी गर्ने, उहाँलाई औँला उठाउने, होइन तपाईँ यो बाटोमा जानु हुँदैन, होइन तपाईँले यो बाटो हिँड्नु हुँदैन, हिजो तपाईँले एउटा समुदायको जेन्युन मुद्दालाई चाहिँ लिएर हिँडेको मान्छे आज कुनै लोभ लालचमा परेर तपाईँले यो बाटो मोड्न पाउनुहुन्न, यो बाटो बदल्न पाउनुहुन्न। तपाईँले जुन मुद्दा र जुन एजेन्डा चाहिँ तपाईँले लिएर आज पार्टी दर्ता गर्नुभएको छ त्यसलाई चाहिँ मरिमेटी गरी चाहिँ यसलाई त्यसको अन्त्य गर्नुपर्छ भनेर पनि हामीले उहाँलाई बारम्बार भनिराखेका छौँ, घचघचाइराखेका छौँ, उहाँलाई सल्लाह सुझाव दिइराखेका छौँ। तपाईँले अघि नै पनि भनिसक्नुभयो होइन, एउटा हिसाबले म राजधानीमा बस्दै गर्दा म व्यापार गर्ने व्यवसायी भएको हिसाबले, एज अ होल म कलाकार भएको हिसाबले पनि र मलाई थोरै चाहिँ सबै कुराले सम्पन्नता भएको हिसाबले गर्दाखेरि पनि अब हामी राजनीतिक पार्टीमै लागेर राजनीति गरेरै चाहिँ तपाईँको चाहिँ दुई पैसा कमाउनु पर्ने, भ्रष्टाचार गर्नुपर्ने होइन, त्यसैले चाहिँ हामीले कार्यकर्ता पोस्नुपर्ने पाल्नुपर्ने पनि छैन। र अर्को कुरा पनि म यहाँलाई स्पष्ट के पार्न चाहन्छु भने हाम्रो पार्टीमा चाहिँ तपाईँको कार्यकर्ता हुँदैनन्, हाम्रो पार्टी नेपालमा चाहिँ हाम्रो कार्यकर्ता हुँदैनन्, त्यहाँ सबै हाम्रो पार्टीलाई समर्थन गर्ने समर्थक मात्रै हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो पार्टीका सभापतिज्यूलाई पनि यो कुरा बारम्बार हामीले सुझावको रूपमा भनिरहेका छौँ।
हजुर आफूमा कलाकार व्यवसायी पनि हुनुहुन्छ होइन, अहिले एक्कासी राजनीतिमा जानु हजुरको यो रहर हो कि बाध्यता हो कि समयको माग?
दुईटा हो, यस दुईटा कुरा हो। यो समयको माग एउटा हो भने रहर मलाई राजनीतिमा जाने रहर होइन, यो बाध्यता हो। यो बाध्यता किन हो भन्दा यो हाम्रो पार्टी नेपालले, यो हाम्रो पार्टी नेपाल भइसकेर एउटा समुदायको मात्रै, एउटा जातको मात्रै पार्टी त यो होइन, होइन, यो समग्र हामी देशैभरिका जनताहरूको एउटा चाहिँ पार्टी हो हाम्रो पार्टी नेपाल। तर बाध्यता के हो भने आजसम्म हिजो जति बेला यो देशमा यो उसमा चाहिँ के अरे संसारमा तपाईँको मानव सृष्टि भयो, त्यो मानव सृष्टि भएदेखि नै तपाईँको यो हाम्रो समुदायले भोग्दै आएको जुन किसिमको चाहिँ यो छुवाछुत प्रथा छ, यो छुवाछुत प्रथालाई चाहिँ हामीले कानुनी तहबाट नै निमेट्यान्न पार्ने, अन्त्य गर्ने भन्ने जुन एजेन्डा होइन हाम्रो पार्टी नेपालले बोकेको छ।
कानुनमा संविधानमा त छैन नि त, छुवाछुत गर्न पाइन्छ भन्ने त छैन नि त, पाइँदैन नै भनेको छ।
होइन, पाइँदैन त भनेको होइन, कानुनमा चाहिँ तपाईँको छ छुवाछुत गर्न पाइँदैन भनेर चाहिँ तपाईँको गरेको खण्डमा चाहिँ दण्ड सजाय जरिमाना त छ। तर मेरो भनाइ चाहिँ कहाँनिर हो भने त्यो चाहिँ दण्ड सजाय जरिमाना गर्नै नपर्ने गरी र त्यसलाई मेटाउनुपर्छ। त्यसलाई चाहिँ कानुनी तहबाट नै त्यो बुँदा नै राख्नु हुँदैन, त्यो दफा नै राख्नु हुँदैन, त्यसलाई चाहिँ कानुनी तहबाट नै त्यसको चाहिँ निमिट्यान्ने पार्नुपर्छ। जस्तो उदाहरणको लागि के हो भने तपाईँको अब कानुनमा चाहिँ तपाईँको सजाय छ भनेपछि त तपाईँको मान्छेले त्यो व्यवहार गर्छ नि त होइन। यो गर्नै पाइँदैन भनेर चाहिँ तपाईँको जब कानुनमा स्पष्ट रूपमा चाहिँ लेखिएको छ भनेपछि त्यो मान्छेले गर्दैन पनि। किन गर्दैन भनेपछि तपाईँको यो समाजमा के छ भने अझै पनि पानी चल्ने र नचल्ने भन्ने दुईटा जात बनाएको छ कि होइन।
हजुर हजुर
त्यो भएर यो जुन हाम्रो समुदाय छ, यो समुदायलाई पनि पानी नै चल्ने, अब यो कोही पानी चल्ने कोही पानी नचल्ने भन्ने त हुँदैन नि। एउटै चाहिँ तपाईँ पनि एउटै छाला मासुबाट बनेको मान्छे, म पनि एउटै छाला मासुबाट बनेको मान्छे, हामी एउटै सास फेर्छौँ, एउटै खाना खान्छौँ होइन। भनेपछि तपाईँ र ममा किन चाहिँ होचो र निचो किन भयो त, होचो र अग्लो किन भयो, तपाईँको यो सानो र ठुलो किन भयो भन्ने कुरा पनि एउटा प्रश्नको विषय छ कि। त्यसले गर्दाखेरि चाहिँ यो एउटै समाजमा बस्ने मान्छे अनि मान्छे मान्छे छोइन्छ भन्ने यो कुन खालको प्रथा हो, यो कुन खालको चाहिँ समाजको संरचना हो? यसलाई त्यति सजिलै भत्काउनु त छैन, तर हामीले कानुनी तहबाट नै यसलाई चाहिँ निमेट्यान्न पार्यौँ, कानुनी तहबाट नै यसको समाधान गऱ्यौँ भने भोलि अहिले भर्खरै त यसको असर नमेटिएला होइन, यो रहिरहला, तर चाहिँ लामो समयपछि चाहिँ तपाईँको यो के हुन्छ, अन्त्य हुनसक्छ कि। धेरै पचासौँ वर्षपछि, सयौँ वर्षपछि त यो समुदाय पनि पानी चल्ने समुदाय हो, कोही फरक पर्दैन भनेर मान्छेले गर्ने व्यवहार, मान्छेले गर्ने विभेदको चाहिँ अन्त्य हुनसक्छ भन्ने मेरो आफ्नो यो व्यक्तिगत धारणा हो।
हस्, thank you. हजुरको यो जुन उद्देश्यका साथमा राजनीतिमा प्रवेश गर्नुभएको छ यसको लागि यहाँलाई धेरै धेरै सफलता मिलोस्, सफलताको शुभकामना। यहाँले जे सोचेर राजनीतिमा प्रवेश गर्नुभएको छ यो पूर्ण रूपमा यहाँलाई प्राप्ति होस् र हाम्रो पार्टी नेपाललाई पनि हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ। आउने चुनावमा धेरैभन्दा धेरै सिट आओस् तपाईँहरूको, र तपाईँलाई पनि आउँदो चुनावमा, यो चुनाव पछाडि चाहिँ संसदमा एउटा माननीयको रूपमा देख्न पाइयोस्, हाम्रो पनि यो शुभकामना छ दाइलाई।
त्यस्तो त
किनभने एउटा आवाज उठाउने मान्छे ठाउँमै पुग्नै पर्छ दाइ, बाहिरबाट जति बाटोबाट बोलेर हिँडे पनि कसैले सुन्नेवाला छैन, ठाउँमा पुगेर जबसम्म आवाज राखिँदैन तबसम्म कसैले पनि आवाज सुन्ने छैन, सुन्नेवाला छैन। त्यही भएर पनि हामी यहाँलाई पनि हामीले संसद भवनमा देख्न चाहन्छौँ। एक कुनै बेला राजन दाईलाई भेट्न आएको भनेर जान पाइयोस्, यहाँलाई शुभकामना छ।
धन्यवाद तपाईँहरू।
अहिले हामी अलिकति गीत सङ्गीतको कुरा गर्दै थियौँ, अलिकति फेरि अलिकति राजनीतिका कुरा पनि भयो। दाई भर्खर भर्खर महामन्त्री पनि हुनुभएको छ, सहमहामन्त्री हुनुभएको छ।
सहमहामन्त्री,
दाईलाई सफल कार्यकालको शुभकामना पनि भन्न चाहन्छु हाम्रो तर्फबाट।
धन्यवाद धन्यवाद।
र दाई अब लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि आइसकेका छौँ। मैले कुनै यहाँलाई सोध्न छुट्याएका चिजहरू त्यस्तै कुनै भएर दाईलाई यो कुरा चाहिँ मलाई अझ भन्ने मन थियो भन्ने त्यस्तो केही छ भनेदेखि प्लिज भनिदिनुहोस् न।
त्यस्तो त केही छैन, भाइले सबै कुरा मलाई मसिनो ढङ्गले होइन सोध्नुभयो, मैले जवाफहरू कति दिन सकेँ सकिनँ होइन, तर सबै कुरा आइसकेको छ।
हजुर ठिक छ दाइ, अब हामी लगभग कार्यक्रमको अन्तिममै छौँ। दाइको आवाजमा एउटा कुनै गीत सुन्छौँ अनि त्यसपछि छोड्छौँ दाइ।
ल, म फेरि पनि यहाँहरूको माझमा मेरो आफ्नो एउटा प्रस्तुति राख्ने अनुमति चाहन्छु। मलाई नेपाली गीत सङ्गीतमा विशेष गरी राजन भुजेल भनेर चिनाउने गीत सबको नजर तानोस् उसले बाटो हिँड्दाखेरि, दुई चारजना ढल्नै पर्छ उसको रूप हेरी, जस्ता पाई आँखा हामीले कहाँ लाइन्छ, मलाई त च्वाक च्वाक च्वाकेटी चाहिन्छ। त्यही गीत एक लाइनमा यहाँहरूको माझमा गाउने अनुमति चाहन्छु।
ओके दाइ।
सबको नजर तानोस् उसले बाटो हिँड्दाखेरि, सबको नजर तानोस् उसले बाटो हिँड्दाखेरि, दुई चारजना ढल्नै पर्छ उसको रूप हेरी, जस्ता पाए आँखा हामीले कहाँ लाइन्छ, मलाई त च्वाक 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 हे च्वाक केटी चाहिन्छ। सबको नजर तानोस् उसले बाटो हिँड्दाखेरि, दुई चारजना ढल्नै पर्छ उसको रूप हेरी, जस्ता पाए आँखा हामीले कहाँ लाइन्छ, मलाई त च्वाक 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 हे च्वाक केटी चाहिन्छ। Thank you.
असाध्यै मिठो गीत दाइ। दाइ अहिले पनि यस्तै नै भन्ने होला, अब दाइको बिहे गर्ने जस्तै हुनुहुन्छ हेर्दाखेरि त होइन। दाइको अब सबै कुरो ब्याकग्राउन्डतिर नजाउँ होला, यहाँले जे देख्नुभएको छ दाइले असाध्यै राम्रो ह्यान्डसम देख्नु भएको छ होइन। दाइ जस्तो च्वाकेट खोज्नु भएको छ तपाईँहरूले पनि त्यसै खोज्दै नहिँडिदिनु होला। तपाईँको भएको जे छ यो चाहिँ रमाइलोको लागि गीत मात्र होला है त, यसलाई चाहिँ अन्यथा नलिदिनु होला, यो चाहिँ रमाइलोको लागि बनाएको गीत हो।
यो गीत मात्रै हो नि फेरि, अन्यथा नलिदिनु होला।
दाइ यहाँलाई आज यसरी भलाकुसारी गर्ने मौका दिनुभयो, यहाँको व्यस्त समयको बावजुद पनि हामीसँग आएर यसरी बसिदिनु भयो, दाइप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु म। आदरणीय दर्शकवृन्द, हामीसँग आज हुनुहुन्थ्यो आदरणीय दाइ राजन भुजेल, लोकदोहोरी गायक र अहिले हाम्रो पार्टी नेपालका सहमहामन्त्री पनि हुनुहुन्थ्यो। दाइलाई धेरै धेरै शुभकामना छ, यहाँको साङ्गीतिक जीवन अनि राजनीतिक जीवन धेरै सफल भएको हेर्न पाइयोस्, दाइलाई शुभकामना भन्दै आजलाई भने म भीम पौडेल पनि बिदा हुन चाहन्छु। यहाँको बाँकी पल शुभ रहोस्। यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला र हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूप्रति पनि धेरै धेरै आभार व्यक्त गर्दै अर्को एपिसोडमा नयाँ अतिथिको साथमा आउनेछौँ। आजलाई भने म अनि आदरणीय राजन दाई हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते, शुभ दिन।